यो भ्याक्सिन लगाउने भनेको चाहिँ घरलाई तालचा लगाए जस्तो हो कि हैन, सिपाही हो, घरको गेट पाले हो। अब पालेसँग चोर पर्दाखेरि अलिकति टसल त हुनसक्छ नि, ए फलाना त यस्तो भयो नि, बाफ्रे नलगाउने के हुन्छ भन्ने किसिमको यो मानिसहरूमा सरसाधारण नबुझेर भएको हो। तर त्यो भएको चाहिँ राम्रो हो। दमका बिरामीले नदिने भन्ने मान्छेलाई कस्तो डर छ नि होइन, किनभने यसले त अब घाँटी दुख्ने उता रुगाखोकी लाग्ला जस्तो गराउँछ, झन् दम बढ्ने होला भन्ने होइन, झन् तिनीहरूले लगाउनुपर्छ, झन् तिनीहरूलाई चाहिँ त्यो यसले प्रोटेक्सन गर्छ। अलिकति साइड इफेक्ट देखे जस्तो भनौँ न, सामान्य रुवा लाया लाया हो जस्तो, रुवाखोकी लाग्नलाई टाउको दुखे जस्तो, अलिअलि घाँटी चाहिँ तपाईँको घाँटी बस्या जस्तो, अलिअलि चाहिँ जिउ दुखे जस्तो, कहिलेकाहीँ 99 100भन्दा कम ज्वरो आएको जस्तो चाहिँ यो हुनसक्छ।
स्वागत छ डाक्टर साहब सुनौलो।
हस्, धन्यवाद।
अब यो कोभिड-19 को लामो समयको सन्तासपछि अहिले एउटा भ्याक्सिन आएको छ र नेपालमा पनि विगत 1-1.5 महिनादेखि यो लगाउन सुरु गरिएको छ। यो चाहिँ कस्तो खालको भ्याक्सिन हो, यो भ्याक्सिनको बारेमा थोरै भनिदिनु।
अब यो भ्याक्सिन के हो भने जस्तो यो हामीलाई जुन अहिले कोरोना भाइरस हो, इन्फेक्सन जुन हो, यो भाइरल इन्फेक्सन हो। पहिला पहिला हुनेका रुगाखोकीका जस्तै किसिमको भाइरस हो, तर यो अब अलिकति त्यही जेनेरेसनको नयाँ फर्म अर्को हो। यसमा चाहिँ सामान्यतया हामी प्रत्येक वर्ष सिजनमा हामी सबैलाई रुगाखोकी लागिरहन्थ्यो नि, कोरोना भाइरसकै टाइपबाट हुन्थ्यो। तर अहिलेको भाइरस चाहिँ अलिकति के हो भने यो धेरै चाँडो सबैमा सर्ने र धेरै मान्छेलाई हुने हुन कारणले गर्दाखेरि त्यसको चाहिँ असरहरू अलि बढीलाई देखिएको हो। अरू भाइरसहरूले, यही कोरोना भाइरसको पहिला अरू भाइरसहरूले पनि तपाईँको रुगाखोकी लाग्दाखेरि अब थोरैलाई हुन्थ्यो, थोरै असर देखिन्थ्यो। त्यसैले यो भाइरस हो र यसको लागि जुन अहिले भ्याक्सिन भएको जस्तो हामीलाई थाहा छ नि, हामी प्रत्येक वर्ष चाहिँ सिजनमा हामी फ्लूको चाहिँ भ्याक्सिन लगाउँछौँ, हामी निमोनियाको लागि भ्याक्सिन लगाउँछौँ नि, त्यसले त्यो एक वर्षको लागि प्रोटेक्सन गर्छ होइन। त्यस्तै यो भाइरसको लागि जुन अहिले हाम्रो भ्याक्सिन छ, अब हुन त यसको स्टडी अझ डिटेल हुनै बाँकी छ भनौँ न। अब अहिले दिएपछि नेक्स्ट इयर के हुन्छ, पछि दिनुपर्छ पर्दैन भन्ने त्यो त अब पछिको अनुसन्धानले थाहा होला। तर कम्तीमा अहिले यो हामीले भाइरस लगायौँ, यो चाहिँ भ्याक्सिन लगायौँ भने कम्तीमा 90% चाहिँ हामी प्रोटेक्सन हुन्छौँ। अथवा त्यो भाइरस हाम्रो शरीरमा पस्यो भने त्यसको विरुद्धमा हामीसँग अलरेडी चाहिँ हाम्रा सिपाहीहरू हुन्छन्, तिनले चाहिँ मारिदिन्छन् त्यो किसिमको।
जस्तो डाक्टर साहब, अब यो लामो समयको यो त्रासपछि आएको यत्रो भ्याक्सिनमा पनि जनताहरूको त्यति उत्साह छैन भन्नाले विगतमा जसले लगाए चिकित्सकहरू, मिडियाकर्मीहरू र अहिले संसदहरूमा आएको छ, त्यति उत्साह चाहिँ देखिएन, किन? यसको चाहिँ खास असर के हो त?
अब यो मलाई लाग्छ अलिकति उहाँहरूलाई यो सुरु सुरुमा पनि भयो होइन, जस्तो हामी चाहिँ अब विभिन्न किसिमका बच्चाहरूलाई हामी भ्याक्सिन लगाइरहन्छौँ नि, अहिले त्यो चाहिँ नियमित प्रक्रिया जस्तै हो, कसैलाई त्यसै त्यसको बारेमा धेरै कुरा थाहा भयो। यो भ्याक्सिनको बारेमा चाहिँ भर्खर भर्खर आएको हुनाले अब धेरै किसिमका चिजहरू ह्युमरहरू आउने हुनाले सर्वसाधारण जनताहरूले चाहिँ ए त्यो चाहिँ यो यसको असर धेरै छ कि त भन्ने किसिमको त्रासहरू त्यो भयो। त्यसले गर्दाखेरि जस्तो अहिले हामी देख्छौँ पहिलोपटक स्वास्थ्यकर्मी फ्रन्टलाइनरलाई लगाएपछि उहाँहरूमा चाहिँ असामान्य किसिमको यो एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भने हाम्रो घरमा चाहिँ यो भ्याक्सिन लगाउने भनेको चाहिँ घरलाई तालचा लगाए जस्तो हो कि होइन, सिपाही हो, घरको गेट पाले हो। अब पालेसँग चोर पर्दाखेरि अलिकति टसल त हुनसक्छ नि, टसल हुँदाखेरि तपाईँको अलिअलि जिउ दुख्न सक्छ होइन, अलिअलि तपाईँलाई चाहिँ के अरे टेन्सन स्ट्रेस हुनसक्छ नि। हो त्यस्तै यो भाइरसको विरुद्धमा लाग्ने जुन भ्याक्सिन छ, भ्याक्सिन लगाउँदाखेरि यसले हाम्रो शरीरलाई शरीरको प्रतिरक्षा प्रणालीलाई चाहिँ मजबुत बनाउँदाखेरिको गर्ने सिलसिलामा अलिकति साइड इफेक्ट देखे जस्तो भनौँ न, सामान्य रुवा लाया लाया हो जस्तो, रुवाखोकी लाग्नलाई टाउको दुखे जस्तो, अलिअलि घाँटी चाहिँ तपाईँको घाँटी बस्या जस्तो, अलिअलि चाहिँ जिउ दुखे जस्तो, कहिलेकाहीँ 99 100भन्दा कम ज्वरो आएको जस्तो चाहिँ यो हुनसक्छ। त्यो भनेको मतलब के हो भने त्यो खोपको विरुद्धमा हाम्रो शरीरले चाहिँ राम्रो रेस्पोन्स गरिरहेछ भन्ने कुरा हो। त्यसैले यस्तोमा चाहिँ अब यो धेरैजनालाई खोप लाउँदाखेरिमा थोरै मान्छे यस्तो दिँदाखेरि ए फलाना त यस्तो भयो नि, बाफ्रे नलगाउने के हुन्छ भन्ने किसिमको यो मानिसहरूमा सरसाधारण नबुझेर भएको हो। तर त्यो भएको चाहिँ राम्रो हो, उहाँको शरीरले राम्रो रेस्पोन्स गरिरहेछ है।
भन्ने हो। र यसमा सामान्य सिटामोल, हामी चाहिँ रुगा लाग्दा टाउको दुख्दाखेरि हामी सिटामोल जहाँ पनि पाइन्छ, हामी सिटामोल खाने। अब यो सबैलाई हामी बच्चाहरूलाई दिँदैनौँ, हामी ठुलो मान्छेलाई दिन्छौँ भने एक गोलीदेखि दुई गोली सिटामोल खाने, नो प्रब्लम होइन। तपाईँलाई घाँटी खसखसायो, अलि दुख्यो जस्तो भने तातो पानीको बाफ लिनुहोस् बस। अनि जिउ दुख्यो ओऱ्यो, टाउको दुख्यो, ज्वरो अलिअलि आएको जस्तो जस्तो भयो भने सिटामोल खाइदिनुहोस्, सिधै बस, केही छैन।
जस्तो यो चाहिँ अब विभिन्न औषधिहरू चाहिँ कस्तो अवस्थामा प्रयोग गर्ने, कस्तो अवस्थामा प्रयोग नगर्ने भन्ने पनि एउटा मापदण्ड हुन्छ। यो चाहिँ कोभिड-19 को खोप चाहिँ कस्ता बिरामीहरूले, जस्तो दीर्घरोगीहरू हुन्छन्, कस्ता बिरामीहरूले प्रयोग गर्न सक्छन्, कस्ताले सक्दैनन्?
अब यसमा हामीलाई चाहिँ छ नि, अब गर्भवती भएर भएको महिलालाई र सुत्केरी भइसकेको तर बच्चालाई दुध खुवाउने महिला 6 महिनाभित्रलाई नखुवाउने नदिने भनेको छ र बच्चा बच्चीहरूलाई भनेको छ। र त्यस्ता बिरामी जो बिरामी चाहिँ कुनै पनि चिजहरूबाट एकदम एलर्जी हुन्छ होइन, त्यो भने त एलर्जी भएपछि यो पनि यसबाट एलर्जी हुनसक्छ भन्ने मात्रै हो। र अर्को चाहिँ तपाईँको पहिला हाम्रो के भन्थ्यो भनेदेखि त्यो रगत पातलो गर्ने औषधिहरू प्रेसरका सुगरका भएका बिरामीलाई खाँदाखेरि नदिने भन्थ्यो नि। अहिले त्यो अब त्यो एस्पिरिन त्यो एकदम चाहिँ 75 mg को दिने हो, त्यो एकदम थोरै लो डोज हो, त्यसले पनि केही खास फरक पर्दैन। अब अर्को कुरो छ नि, दमका बिरामीले नदिने भन्ने मान्छेलाई कस्तो डर छ नि होइन, किनभने यसले त अब घाँटी दुख्ने उता रुगाखोकी लाग्ला जस्तो गराउँछ, झन् दम बढ्ने होला भन्ने होइन, झन् तिनीहरूले लगाउनुपर्छ, झन् तिनीहरूलाई चाहिँ त्यो यसले प्रोटेक्सन गर्छ। त्यसैले यी सामान्य तपाईँको चाहिँ हामी बालबच्चाहरू र जुन मानिसहरूलाई अलर्जिक रियाक्सनहरू भइरहन्छ धेरै होइन, त्यस्ता मान्छेहरूलाई मात्रै हो, होइन भने अरू सबैलाई लगाउन मिल्छ।
जस्तो यसको साइड इफेक्ट चाहिँ के हुन्छ त, कस्तो खालको इफेक्ट देखिन्छ पछि?
अब अहिलेसम्म हामीले मैले भने हाम्रै हस्पिटलमा हामीले सुरुदेखिको अहिलेको फर्स्टमा फ्रन्ट लाइनरदेखि लिएर पत्रकारहरूदेखि लिएर अब अहिले थर्ड टाइममा अरू हामीसँग लगाइसक्यौँ नि, निजामती कर्मचारीहरूदेखि लिएर लगाउँदाखेरिमा हामीले एकदम चाहिँ सबै तथ्याङ्कहरू राखेर हाम्रो टिम छ त्यो होइन, राख्दाखेरि चाहिँ माइल्ड किसिमको त्यो धेरै होइन भने नि, घाँटी अब आज चाहिँ लगायो अनि बेलुकाखेरि घाँटी दुखे जस्तो, अनिखेरि त्यो घाँटी अलिअलि रुवा लान घाँटी दुख्छ नि त्यस्तो, खसखसरे जस्तो, अनि टाउको दुख्या जिउ दुखे जस्तो, अनि 10-11 बजी राति सुत्दाखेरि चाहिँ 81 सुतेर राति बिउँदाखेरि त एकदम जिउ कटकट खाएर त्यो कामजोर आउनलाई जिउ अलिअलि हुन्छ नि त्यस्तो हो, त्यस्तो भएको चाहिँ हामीले थोरैलाई देख्यौँ। र उहाँहरूले सामान्य डराउनु भयो पहिला सुरुमा त, पछि त अब यस्तो हुँदो रहेछ सिटामोल खाऊ भनेपछि सबैजनालाई चाहिँ राम्रो भयो। यति बाहेक अहिलेसम्ममा हामीमा त्यस्तो कुनै किसिमको एकदम ठुलो नकारात्मक असर केही पनि देखेको छैन।
भनेको अब 23 गतेबाट आम सर्वसाधारणलाई लगाउँदै हुनुहुन्छ, के छ तयारी?
हामी अब जसरी अहिले लगाइरहेछौँ होइन, जसरी अहिले सबैलाई लगाएको छौँ त्यसरी नै हाम्रो तयारी छ। र हामी त अब ठ्याक्कै इमर्जेन्सी चाहिँ के अरे वार्डकै अगाडि गेटमा छौँ होइन, इमर्जेन्सीमा हाम्रो तयारी छ, यहाँ पनि त्यहाँ छ। त्यसैले त्यो कुनै पनि निसङ्कोच तपाईँहरूले कुनै पनि डर नमानिकन होइन यो लगाउनुहोस्। र यदि तपाईँहरूलाई लगाउन मिल्छ कि मिल्दैन भन्ने, किनभने उहाँहरूलाई थाहा नहुन सक्छ नि त, त्यो किसिमको चाहिँ काउन्सेलिङ कन्सल्टेसन पनि हामी कहाँ हुन्छ। आउनुहोस् तपाईँ निर्धक्कसँग, तपाईँले हामीलाई सोध्नुहोस् र हामीले तपाईँहरूलाई यो लगाउन मिल्दैन भने लगाउन मिल्दैन भनेर भनिदिउँला हामीले होइन। तर अनि लगाउन चाहिँ मिल्छ मिल्दैन, फलाना त लगाएन रे यता लगाएन र घरमै बसेर आफै चाहिँ निर्णय नगर्नुहोस्, आउनुहोस् सल्लाह लिनुहोस् र यो मिलेसम्म लगाउन राम्रो हो। र त्यसपछि अब अर्को वर्ष कति काम गर्छ गर्दैन त्यो पछिको तथ्याङ्कले पछिको हाम्रो अनुसन्धानले देखाउला। तर अहिलेसम्मको हेर्दाखेरि चाहिँ अब काम गर्छ भन्ने नै छ। र हामी भ्याक्सिन लगाउँ र सुरक्षित आफू पनि सुरक्षित हौँ र अरूलाई पनि सुरक्षित हौँ, किन आफूले भ्याक्सिन नलगाएपछि त फेरि आफूलाई भएकोबाट भने अरूलाई पनि हामी सार्न सक्छौँ नि। त्यसैले आफू पनि सुरक्षित हुने र अरूलाई पनि सुरक्षित हुने र अनि हामी निष्क्रिय आफ्नो काम गर्न सक्छौँ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
यसको असर प्रभावबारे त अब मैले भर्खर लाउँदैछु होइन, त्यो मैले सबै कुरा भन्नु त हतार होला, तर मलाई खोप लगाइसकेपछि अहिले भएको अनुभूति चाहिँ के छ भने यो बहुत सहज छ होइन। यो वैज्ञानिक अनुसन्धानबाट प्रमाणित भएको भएपछि यसमा पुरै चाहिँ निर्धक्क भएर सबैले लाए हुन्छ, किनभने यो विज्ञानको कुरा हो। विज्ञान अब भनौँ न हजारौँ लाखौँमा अलिअलि कहिलेकाहीँ त्यो हुने कुरा अर्को हुन्छ, तर यो पूर्ण रूपमा सफल हुन्छ र वैज्ञानिक प्रयोगबाट सफल भएको हुनाले सम्पूर्ण नेपालीहरूले कुनै पनि चाहिँ रौँ बराबरको पनि हिचकिचाहट नगरिकन लाउँदाखेरि फाइदा हुन्छ र हाम्रो व्यवस्थापन पनि त्यही अनुसार चुस्त दुरुस्त भएको मैले पाएँ। आज चाहिँ अब यसमाथि पूर्ण विजय हासिल गर्न सकिन्छ भन्ने विश्वास पैदा हुँदो रहेछ। यो खोप लगाइसकेपछि मलाई अहिले यहाँ बस्दा बस्दै त्यो अनुभूति भएको छ। जहाँसम्म आजको खोपको कुरा छ, आजको खोपको कुरा गर्दाखेरि त यो बडो चाहिँ सोचेको भन्दा नि मैले सामान्य नै हुन्छ भनेर त मोटामोटी अनुमान गरेकै थिएँ, सोचेको भन्दा पनि सरल सहज र अब कति पनि त्यो असहज महसुस भएन, धेरै राम्रो भएको छ। र आजसम्म एक महिना चान्चुन भयो यो सुरुवात गरेको, धेरै अभ्यस्त पनि हुनुभएको छ खोप लाउने हाम्रा चिकित्सकहरू, त्यो क्षेत्रमा खटेकाहरू। यस अर्थमा अब यो अभियान पूर्ण रूपमा सफल हुन्छ र विश्वव्यापी रूपमै हामीले कोरोनामाथि विजय प्राप्त गर्छौँ भन्ने अनुभूति भएको छ गहिरो गरी। अहिले नै के पनि भएन, अर्थात् यो चाहिँ यसको असर प्रभाव देखिएन भनेर भन्नु त अलि हतारो होला, तर अब खोप लाएर अहिलेसम्म सम्भवतः हाम्रो चाहिँ कति मिनट भयो भन्दाखेरि 10 मिनट जति भयो। 10 मिनटसम्मको अनुभवले म के भन्न सक्छु भने त्यति धेरै चाहिँ असहज हुँदैन अथवा यसको असर त्यति धेरै पर्छ जस्तो मलाई लागेको छैन। अहिलेसम्म त मलाई कुनै पनि कुराको फरकपन आएको छैन। खोप लाउनुभन्दा अगाडि र खोप लाएपछिमा उही स्थिति छ। अनुभूतिको हिसाबले राम्रो भयो, राम्रो हुन्छ भन्ने कुरा भयो। शारीरिक हिसाबले चाहिँ खोप लाउनुभन्दा पहिलाको स्थिति र अहिलेमा कुनै परिवर्तन बिल्कुलै आएको छैन।
भयो।
मैले त लगाइसकेँ।
क्लियर गरिदिन्छु।
यहाँ अलिकति छोडिदिनु साथीहरू।
टाइम कार्ड सुन्नुभयो? हेलो।
देखिन्छ। तपाईँको सन्देश समुदाय र विशेष गरी यो समूह।